चाहिँ निलम्बन गरियो भनिएको छ नि। तपाईँ पनि आफै सरकारी निकायमा काम गर्नुभएको व्यक्ति, त्यो हुन्छ?
हुन्छ, बिदामा बसेको बेलामा पत्र थमाइदिने, किनभने कार्यालयमा उनीहरूले नजर फेस गर्न सकेको हुँदैनन् क्या। यथार्थ सत्य त हुँदैन, सत्यको अगाडि सबै डराइराखेको हुन्छ। हेर्नुहोस् त कतिसम्म मानवता छैन। राजुजी एउटा आमालाई ब्रेन ह्याम्बर भएको ठाउँमा, हस्पिटलमा बसिराखेको ठाउँमा, हस्पिटल जस्तो ठाउँमा पीडामा घाउमा मलम थप्नुपर्ने ठाउँमा पत्र थमाइदिन्थ्यो, त्यो पनि निलम्बनको।
ए भनेपछि
कतिसम्म अपराध गरेका छन्, कतिसम्म अपराधी रहेछन् के यिनीहरू।
अस्पतालमा हुनुहुन्थ्यो
एउटा मानवीय चिन्तन, मानवता भनेको पनि नरहेछ कि। यो क्रिटिकल अवस्थामा त उहाँलाई सहानुभूति दिनु थियो, बिदा दिनु थियो, तर हस्पिटलमै लगेर निलम्बनको पत्र थमाइदिनु भनेको कहाँसम्मको घोर अपराधी पापी निकम्ब रहेछन्।
जो।
यिनीहरूको मरण कस्ता हुन्छन् र यिनीहरूलाई अब जनताले सजाय नदिए कसले दिने क्या? अब पनि जनता नजागे कहिले जाग्ने क्या? हेर जनता ट्वाल ट्वाल हेरेर बस, तिम्रा पुस्ताले तिमीलाई नै धिकार्ने छन्, तिमीलाई नै थुक्ने छन्।
भनेपछि आज उहाँ अस्पतालमा हुनुहुन्थ्यो, आमा अस्पतालमा हुनुहुन्छ, सँगै अस्पतालमा भएको बेला उहाँलाई थाहा पनि छैन म निलम्बनमा पर्दैछु भनेर।
हो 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 हो, थाहा थिएन। अनि आमा जस्तो एउटा कोमामा बसिराखेको बेलामा त्यो गर्नु मानवता खै? मानवता हुन्छ क्या? हेर्नुहोस्, बालेनजी आफू अफिसमा जानुभएको थिएन, तर एउटा कर्मचारीको निधन हुँदा पशुपतिमा गएर साम्पातिक दिनुभयो, दुःख व्यक्त गर्नुभयो, फुलमाला अर्पण गर्नुभयो। त्यो क्या मानवता? खै त यिनीहरूमा मानवता?
होइन, महानगरपालिकाभित्र मेयर बालेन्द्र शाह चौतर्फी घेराबन्दीमा परिरहेको छ राजनीतिक दलको भन्दै गर्दा अहिले उहाँकै चेन अफ कमान्डमा चलेको व्यक्ति राजुनाथ पाण्डेमाथि कारबाही अगाडि बढाइयो।
कारबाही के को लागि, के को लागि अगाडि बढाइयो भन्दा त मलाई प्रश्न दिएन अरे।
प्रमुख भनेको छ,
ऊभन्दा ठुलो एउटा प्रमुखले, नगर प्रमुखले जुन आदेश दिएको थियो आदेश पालना गर्नु, एउटा कर्मचारीले आदेश पालना गर्नु त्यो अपराध हो, त्यो अपराध हो।
त्यो होइन।
अनि उहाँलाई निलम्बन गराएको किन
तर बालेन शाहले समन्वय नगर्नु त त्यो अपराध होला नि। अपराध त अहिले भोगिरहेका छन् सजायले अर्को व्यक्तिले, जनप्रतिनिधिको चेपामा कर्मचारी परे।
हो? उसले न्याय पाउँछ एक दिन। के भयो त निलम्बन परेर के भयो त? यस्ता हजारौँ महापुरुषहरू जेल जान्छन्, निलम्बन हुन्छन्, तर उनीहरू अझै सम्मानित भएर आउँछन् कि के चाहिँ भयो? यो त प्रष्ट राज्यले के गर्यो थाहा छ? जनतालाई जागृत गर्यो, सुतेर बसेको जनतालाई उठायो, चेतनशील जनता बनायो कि अब जनतालाई जगायो क्या, जनतालाई जगायो। अब हामी चुप लागेर बस्नु हुँदैन रहेछ, अब बोल्नु पर्दो रहेछ, यो भ्रष्टाचारीहरूको लागि, यो अत्याचारी दमनहरूको लागि लड्नु पर्दो रहेछ भने अब सिकायो।
के महानगरभित्र अहिले एउटा उखान भनिन्छ, छोरी कुटेर बुहारी तर्साइन्छ भन्छ नि, कतै त्यही त गरेको छैन? एउटा कर्मचारीलाई निलम्बन गरेर बालेन्द्र शाह मेयरलाई त तर्साइरहेका छैन?
एक्ज्याक्टली गरेको त्यही हो। तेरो जुन हात थियो तेरो हात काटिदिन्छु, अब गर्छस् के भन्न खोजेको
तर जुन दिनको हरकत त्यो सामाजिक सञ्जालमा आएको थियो, मेयर बालेन्द्र शाहको आदेश हो, हामी चेन अफ कमान्डमा हिँडेका व्यक्ति हौँ, हामी उपमेयरको भनाइ मान्दैनौँ भन्नु त बालेन्द्र शाहका अहिले जो निलम्बन परेका प्रहरीको पनि त गल्ती होला नि।
होइन। चिफ अफ कमान्ड तपाईँ आइजिबीले भनेको मान्ने कि इआइजिबीले भनेको मान्ने? आइजिबीले भने मान्नु पऱ्यो नि त, किनभने कमान्डिङ चिफ त आइजिबी हो।
हो,
उसले त्यही गर्यो, आइजिबीले भने मान्यो, के भयो त?
भनेपछि महानगरको कारबाहीमा निर्दोष व्यक्ति फसे।
यस।
तर आत्ति हाल्नुपर्ने पनि त होइन होला नि। 7 दिनको अल्टिमेटम सहितको स्पष्टीकरण सोधिएको थियो, चित्त नबुझ्दो आएमा कारबाही हुनेछ त पहिले भनिएको थियो नि।
अनि के कारबाही गर्यो के?
होइन, 6 महिना निलम्बन त भयो नि जो अहिले
निलम्बनले के चाहिँ बिग्रिन्छ? मुद्दा उहाँले जित्छ। उहाँले त सिधै भन्नुभएको छ प्रमुखको आदेश जे थियो त्यही अनुसार मैले गरे हो, फेरि सिद्धि त। निलम्बन गर्नु थियो त, च्यालेन्ज गर्नु थियो त बालेनलाई क्या, त्यो कर्मचारीलाई किन?
भनेपछि अहिले एउटा धमिराले जसरी भित्रभित्र खान्छ त्यो प्रयास गरे महानगरभित्रको द्वन्द्व।
हो हो,
अहिले राजुनाथ पाण्डेलाई निलम्बन गरेर अब उपलब्धि के हुन्छ?
उपलब्धि केही हुँदैन।
शून्य।
सुन्ने उनीहरूको जुन नैतिकता छ नि त्यो पतन हुन्छ र जनताले पाएको जुन अलिकति आशा थियो नि, त्यो आशा निप्छ र उनीहरूमाथि अझै जनताहरू जागृत हुन्छ र उनीहरूमाथि आइलाग्छ। त्यति हो।
होइन, जो नयाँ प्रमुख प्रहरी हुनुहुन्छ उहाँले पनि त राजुनाथ पाण्डेले भन्दा राम्रो काम गर्नुभयो भने त आवश्यक राजुनाथ पाण्डेको भएन नि त। फेरि
किन ऊ एउटा
त्योभन्दा राम्रो काम गर्ने भयो भने त उहाँको किन आवश्यक पर्यो हामीलाई?
होइन, उसलाई निलम्बन गरेपछि त उसले न्याय पाएपछि त ऊ त त्यो पदमा आउनै पऱ्यो नि त।
अहिले तपाईँ हाम्रो माग अर्थात् सर्वसाधारणको माग के हो खास? बालेन्द्र शाहको चेन अफ कमान्डमा राजुनाथ पाण्डे हुनुपर्छ भन्ने हो कि उनलाई न्याय हुनुपर्छ, प्रमुख जो सुकै होस् भन्ने हो?
होइन, उसलाई न्याय हुनुपर्छ, प्रमुख जोसुकै होस्, र एउटा राम्रो काम गर्ने मान्छेले जहिले पनि उचित सम्मान पाउनुपर्छ, पेलान होइन। होइन, यो कुनै राजनीतिक दल कर्मचारी युनियनहरूले एउटा राम्रो काम गर्ने इमान्दार व्यक्तिलाई यसरी पटक पटक दुःख दिनु भएन, जसरी अहिले राज्यले दिइराखेको छ। एउटा सच्चा इमान्दार, सच्चा बोल्ने मानिसलाई, सच्चा आवाज भएका मानिसहरूलाई आवाजविहीन गराउने, एउटा राम्रो कर्मचारीलाई जबरजस्ती दोषी बनाएर निलम्बन गर्ने यो कार्यहरू राज्यबाट नहोस्। तर राज्य जुनसुकै राज्यले नि जब उनीहरूको अन्तिम बेला आउँछ नि यस्तै कार्यहरू गर्छ।
तर बालेन्द्र शाह पनि सुध्रिनु पर्ने आवश्यक हो कि यो घटनाबाट?
किन
उहाँले कुनै पनि निर्णय गर्दा समन्वय भएन, बैठक बसाउन सकिरहेको छैन, आफ्नो एकलौटी ढङ्गबाट अगाडि बढ्छ भन्ने आरोप लाग्छ नि।
अब समन्वय हुन्छ कसरी? उहाँ स्वतन्त्र भएर कसैको आवाज नसुनिकन स्वतन्त्र रूपले काठमाडौँ बनाऊ, विकास गरौँ, होइन, घुसपैठ रहित बनाऊ भन्नुहुन्छ भने अब कर्मचारीहरू 5-5 करोड घुस खाउँ, यस्तै अब अवैधानिक तरिकाले ठुला ठुला बिल्डिङहरू बनाऊ, एकजनाले 5 करोडसम्म घुस खाँदा रहेछ नि त, देख्नुभयो त सार्वजनिक भएको मिडिया, त्यो गरौँ भन्छ, अनि कुरै मिल्दैन। उनीहरू घुस खाउँ, भ्रष्टाचार गरौँ, विकास नगरौँ भन्छन्, बालेन घुस नखाउँ, भ्रष्टाचार नगरौँ, काठमाडौँ बनाऊ भन्छन्, अनि विचार नमिलेपछि भएको यही हो।
अनि त्यो त गल्ती त महानगर प्रमुख भइसकेपछि बालेन्द्र शाहले नै ह्यान्डल गर्नुपर्ने होला सम्पूर्ण कुरा, तर उहाँले आफूले व्यवस्थापक राम्रो गर्न नसक्दा आज दुर्घटना भएको होइन?
होइन, किनभने एउटा यस्तो सङ्गठन छ जुनले बालेन प्रमुख छन् तर बालेन खुलेर काम गर्न दिइराखेका छैनन् भन्ने कुरा त तपाईँले राजु पाण्डेलाई गरेको हरकतले देखाइहाल्नुभयो होला, ढोका फोरेर ल्याएर कर्मचारी हुलेको देखिहाल्नुभयो होला।
त्यसो भए त बालेन्द्र शाहसँग सर्वसाधारणको गुनासो पनि त छ नि, हाम्रो कुरा सुनेनन्, हामीलाई सडकबाट उठाएर बेचल्ली बनाइयो भन्ने त्यो गुनासोहरू चाहिँ तपाईँहरूले हेर्नु भएको छैन?
अनि हेरेको छ, सुन्या पनि छ र व्यवस्थित गर्न पनि खोजेको हो।
त्यो
यसको लागि त बालेनले मात्रै होइन त, सरकारले पनि एउटा बालेनलाई नीति दिनु पर्यो नि त।
होइन, कतै तपाईँहरू अन्धभक्त भएर बालेन शाहको पछाडि लाग्दा बालेन शाह उम्लेर नागिला नाग्ला भन्ने चिन्ता।
होइन, अन्धभक्त होइन, अन्धभक्त होइन कि पत्रकार महाशय, तपाईँ पनि क्यामेरा बोकेर यही बाटो हिँड्नुहुन्थ्यो, म पनि यही बाटो हिँड्थेँ। बालेन आउनु अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँ कति फरक छ तपाईँ आफै भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्।
हो, अहिले हो,
त्यसलाई साथ दिएको नि त, त्यसलाई समर्थन दिएको नि त। जहाँ पनि दुर्गन्धित फोहोर नाक छेपेर हैजा जस्तो हिँड्नु पर्थ्यो, आज त्यो काठमाडौँ हेर्नुहोस् त।
केही हदसम्म सफा छ।
हो,
तर पनि सडकमा फुटपाथमा व्यापार गर्नेहरूले त बालेन्द्र शाह आइसकेपछि व्यापार गर्न पाएन भनेर त गुनासो गरिरहेका छन्।
अरे त्यो सडकमा फुटपाथमा व्यापार गर्न पाएन त निश्चित ठाउँमा गएर गर भनेर छ नि। आज त्यो फुटपाथ खाली भएर कति सर्वसाधारणले चाहिँ राम्रो काम ऊ पाइराखेका छन्, कति ट्राफिकहरू तपाईँको ट्राफिक जामबाट क्लियर भइराखेका छन्, कति मान्छेहरू मजाले हिँड्न पाएका छन्, कति पकेट माराहरूबाट जोगिराखेका छन्। यो कुराहरूलाई विचार गर्ने कि नगर्ने?
दुर्घटना रहित त भएको छ, तर त्यसलाई हामी आत्मसात त गर्छौँ।
हो,
तर बालेन्द्र शाहले हिजो जुन खालको एजेन्डा लिएर आउनुभएको थियो त्यो पुरा गरेनन् भन्ने जनताको गुनासो त छ।
होइन
सुन्नु भएन रे। मेन बालेन शाहको आम जनताको माग के छ भने बालेन शाह जनताको कुरै नसुन्ने।
होइन, बालेन शाह जनताको कुरा नसुन्ने होइन। बालेन शाहले एउटा टाइम एन्ड टेबल बनाउनु भएको थियो, एउटा रुटिङ बनाउनु भएको थियो। त्यो रुटिङमा चल्दाखेरि जनताको आवाज सुन्नलाई त्यति समय पाउनु भएन होला, वा जनताको आवाज सुन्ने एउटा समय बनाउनु भएको थियो होला, त्यो रुटिङ आउँदैछ। उहाँ हरेक रुटिङमा चल्ने कि अहिलेको युवा ट्यालेन्टेड मान्छे हो कि भोलि के गर्ने आजै रुटिङ बनाउनुहुन्छ कि। त्यसमा अब जनताहरूको त्यतिसम्म जनता कहाँ शिक्षित छन् र?
अब हो, जनता शिक्षित छैन भन्नुभयो। अहिले सामाजिक सञ्जालमा अर्थात् जनताहरू दुई धारमा देखिएका छन्। राजुनाथ पाण्डेको निलम्बनलाई लिएर कतिले ताली बजाइरहेका छन् भने कतिपयले बिचरा भनिरहेका छन्। तपाईँ यसमा बिचरा कि ताली बजाउनेपट्टि हुनुहुन्छ?
बिचरा पनि होइन, ताली बजाउने पनि होइन,
कारण?
न्याय पाउनुपर्छ। तर राजु पाण्डेलाई जे गरेको थिएँ नि त्यो गरेर एउटा बलिराखेको आगोमा मट्टीतेल थपे। धन्यवाद।
अब कर्मचारी तन्त्र, कर्मचारी युनिटले गर्दा आज निलम्बनमा परेको भन्ने तपाईँले गुनासो गर्नुभयो, आफ्नो धारणा राख्नुभयो। त्यो भन्दै गर्दा बालेन्द्र शाहलाई एकजना कर्मचारी निलम्बन गर्दैमा असर पर्छ
पर्यो त।
के पर्छ?
आज राजु पाण्डेदेखि लिएर जति पनि बालेन शाहले भोगिराख्नुपर्छ, एकजना कर्मचारी निलम्बन गर्नाले होइन र, होइन र?
हो, होइन, आजको राजुनाथ पाण्डेको निलम्बनले बालेन्द्र शाहको अगाडि यात्रामा असर गर्छ कि गर्दैन भन्ने मेरो प्रश्न।
अनि गर्छ, अवश्य गर्छ।
उहाँको ठाउँमा अर्को आउनुहुन्छ त।
होइन, अर्कोले अबको आउने दिनमा अर्कोले कसरी काम गर्नुहुन्छ त्यसमा फरक पर्छ। न पहिलाको महानगर जस्तै फाटफुटेहरूसँग 500 1000 रुपियाँ लिँदै नदेखाए जस्तो गर्नुहुन्छ कि? त्यो थियो नि त पहिला महानगरमा ठेलामा 500-500 दरले उठाइन्थ्यो, ठेला राख्नेहरूलाई नदेखाए जस्तो गरिन्थ्यो।
ए, तपाईँको भनाइ चाहिँ हिङ नभए नि हिङ बाँड्नेको टालो भन्ने जस्तो चाहिँ अब आउँछ कि, अब आउने प्रमुख चाहिँ त्यस्तो हुन्छ कि भन्ने तपाईँको भनाइ।
ओ हो,
भनेपछि त्यति उत्कृष्ट थिए राजु पाण्डे?
उत्कृष्ट होइन, राम्रा थिए, घुसखान थिएनन्। जुन चेन एन्ड कमान्डले के भनेको थियो त्यो काम गर्थे।
त्यो जति बेला महानगरपालिकाभित्रको एउटा दृश्य, ढोका फुरेर भित्र छिर्दै गराएको दृश्यले धेरैलाई अचम्म त बनाएका थिए। जो प्रतिनिधि हुनुहुन्थ्यो प्रमुख प्रशासनिक अधिकृतको लागि एकोहोरो लागेर भित्र पसाउनु भयो। त्यो महानगरको झन्डै 4000 भन्दा धेरैजनाले त तलब पाए, त्यो राम्रो कुरा पनि हो। तर त्यो म्यासेज चाहिँ कस्तो गयो जनतामाझ? हामी हिजो पनि विद्रोह
नराम्रो म्यासेज गयो, नेगेटिभ म्यासेज गयो। यो राज्यले राम्रो काम गर्ने मान्छेलाई कहिले पनि मौका नदिँदो रहेछ, जहिले पनि भ्रष्टाचारी अत्याचारीहरूलाई साथ र समर्थन दिँदो रहेछ, भ्रष्टाचारले चाहिँ उन्मुक्ति पाउँदो रहेछ भन्ने जनतामा एउटा नेगेटिभ म्यासेज गयो, नेगेटिभ म्यासेज गयो।
अहिले जसरी निलम्बनमा परिसकेपछि चाहिँ कर्मचारी पनि पार्टी दल पार्टीगत हुँदो रहेछ भन्ने म्यासेज गयो कि तपाईँको भनाइअनुसार, अर्थात् गलत गर्नेलाई यसरी नै कारवाही गर्नुपर्छ भन्ने सन्देश गयो।
होइन, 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 कर्मचारी पार्टीगत रहेछन्, ट्रेड युनियनहरूले चाहिँ पार्टीले कर्मचारी र सङ्गठन चलाएको रहेछन् भन्ने कुरो प्रष्ट भयो।
कसरी भयो, कसरी भयो बा, कसरी भयो?
तपाईँको शिक्षक आन्दोलनदेखि लिएर अहिले बालेनको पनि युनियन हेर्नुहोस् न त, एउटा तपाईँको पार्टीका झोलेहरूबाट चलेकाहरूले त कर्मचारीहरूले त गरेका हुन् नि त, होइन र? अनि
निलम्बन हुनु गलतै हो त्यसो भए तपाईँको भनाइमा। आमा बिमारी भएको बेला।
मानवीय संवेदना पनि एउटा स्वीकार नभए यस्तो महाअपराधी हुन्थ्यो, उहाँलाई अफिसमै बोलाएर पत्र दिन पनि सकिन्थ्यो नि त, हस्पिटलमा पत्र किन पुर्याइयो क्या?
तर कानुनले संविधानले तपाईँको जस्तो बाबुआमा मरे पनि छोड्दैन भन्छ नि, कसैले अपराध गर्यो भने।
सुन्नुहोस्, तर कानुन र संविधानले जेलमा बसेका कैदीलाई पनि बाउलाई दागबत्ती दिनलाई छुटकारा दिन्छ क्या, क्रिया आफ्नै घरमा बसेर 13 दिन गर्न पाउँछ कि, बुझ्नुभयो?
छ त्यस्तो नियम पाइन्छ है।
छ, पाइन्छ,
ए अब निलम्बन गरे भनेपछि त यो लगभग लगभग गलतै भयो भन्ने कुरो बुझ्दा हुन्छ होइन अब जनताले
त्यो एउटा संवेदना हुन्छ। होइन, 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 त्यो न्यायालयमा जान्छ, न्यायालयले जे चल्छ चल्छ चल्छ,
न्यायालयमा यसको पनि मुद्दा चल्छ निलम्बन गरेपछि। अब उहाँ फेरि शासन चलाउन आउन, नेतृत्व गर्न, महानगरको प्रहरीको नेतृत्व गर्न फेरि जित्नुपर्छ उहाँले मुद्दा।
आउनुहुन्छ, छ
हार भयो भने के हुन्छ?
मुद्दा जित्नुहुन्छ, हार्यो भने निलम्बित हुन्छ, जाहिर जान्छ, सधैँभरि गयो।
हार्यो भने के हुन्छ? सधैँभरिलाई गयो, उडायो सपना सबै हुरीले भन्ने हुन्छ। त्यसो भए
त्यो जसले निलम्बन गर्यो त्यसको चाहिँ उडाउँछ सपना सबै हुरीले। हेर्नुहोस् होइन, निलम्बनमा धेरै अहिलेका ठुला ठुला होइन हस्तीहरू पनि निलम्बनमा परेका छन् होइन।
केही न केही गलत नगरी त सरोज गुरागाईले निलम्बन गरेनन् होला। आमा बिमारी भएर हस्पिटलमा छटपटी भएको बेलामा सरोज गुरागाईमाको मनमा त धर्म होला,
सरोज गुरागाईले ए बदला लिए के, अत्यधिक बदला लिए के, बदला लिएको पनि बदलाको भावनाले काम गर्ने कर्मचारी कर्मचारी हुन्छ, बदला हो नि त।
ए यो बदला हो।
सिधै भनेको छ, मलाई भित्र प्रवेश किन नदिस्, होइन, कसको आदेशले मलाई प्रवेश दिइस्, प्रवेश नदिएको भनेर सिधै भनेको त।
त्यसो भए त्यति बेला छिर्न नपाउँदा मुसु मुसु हाँसेका थिए, पख एक दिन मेरै हातको अधिकार लाग्छ, तँलाई ठिक पार्ला भन्ने सोचेका रहेछन्।
हो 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 राइट।
त्यसो भए सरोज गुरागाईले तपाईँको भनाइअनुसार ठिक पारिदिए आज।
एउटा बिचरा हल्दार साहबले के हिजो मात्रै मलाई मेरो नजिकै आएर के भन्नुभयो थाहा छ?
के भन्नु?
हेर्नुहोस् अबको प्रहरी चिफहरूले, आइजिबीहरूले त होइन तल्लो प्रहरीको दुःख के हो भने बुझ्दै नबुझ्ने भए भने किन र हजुर भने त अब त इन्सपेक्टरबाट माथि सोचपोच भएकाहरू मात्रै आइजिबी हुन्छन् होइन। तल पहिला जस्तै जसरी चाहिँ पहिला तपाईँको एउटा सिपाही आइजिबी हुन्थ्यो नि त, सिपाहीको दुःख के हो भन्ने बुझ्थे नि त। इन्सपेक्टरबाट डाइरेक्ट आइजिबी भएपछि इन्सपेक्टरभन्दा तल्लो दर्जासम्म, 4 तहको दर्जासम्म के दुःख हुन्छ के पीडा हुन्छ भने हुँदैन नि। उनीहरूले ट्रेनिङमा पनि यिनीहरू त भोलि इन्सपेक्टर हुन्छ भनेर त्यो ट्रेनिङ दिनेहरूले पनि भोलि यसले चाहिँ फेरि यसैको हात आउँछ यो इन्सपेक्टर हुँदाखेरि यसलाई अलिकति सुविधै गर्नु पर्छ भनेर ट्रेनिङमा पनि सम्मान गर्छन् रे के। सिपाहीलाई दिने ट्रेनिङ र उनीहरूलाई दिने ट्रेनिङ भिन्नै हुन्छ अरे।
बिचरा अब यति बेला राजु पाण्डेलाई चोटै चोट पर्यो, वज्रपात परेको छ। आमा एकातिर बिमारी, अर्कोतिर जागिर चैट भने जस्तै भयो, निलम्बन भयो। अब के होला अब उहाँको हालत, कसरी बिताउलान् दिनहरू टेन्सनले?
जागिर चेट होइन राजु पाण्डे होइन
उनी त अब
होइन, उनका दिन राम्ररी बिताउँछन्, उनलाई मान र सभ्य भएर बाँच्न सिकाउँछ, उनलाई झन्
टेन्सन त भयो नि त राजु पाण्डेलाई। हाम्रो
भएन, उनलाई झन् खरो बनाउन सिकाए। हे त्यतिखेर एउटा राज्यका मान, एउटा कर्मचारी, एउटा फाइटरलाई सानो एउटा निलम्बन हुँदैमा टेन्सन हुन्छ भने कस्तो कुरा गर्नुभएको तपाईँले? केही पनि भएकै छैन नि।
तपाईँलाई पो देख्दा केही भएको छैन होला।
होइन, उहाँलाई पनि केही भएको छैन।
अब सरोज पाण्डेको, सरोज गुरागाईको जित भयो भन्दा फरक नपर्ला है, जित भएन।
के को जित? अन्तिम हार हुन्छ, अन्तिम जेल जाने खोरमा बस्ने उहाँ हो। यो आँसुले पिर्छ उहाँलाई, आँसुले पिर्छ,
कसको आँसुले चाहिँ पिर्ला त त्यसो भए?
जनताको आँसुले, अन्यायको आँसुले, दमनको आँसुले, भ्रष्टाचारको आँसुले पिर्छ।
तर अन्याय अत्याचार दमन त महानगरको प्रहरीले गर्यो भनेर जनताले आरोप लगाएका छन्, धेरैले नाराबाजी पनि गरेका छन्।
त्यो कुनै व्यक्तिहरूले, कुनै समुदायहरूले तपाईँको गरे होइन, 40-40 वर्ष 50-50 वर्षसम्म सार्वजनिक जग्गाहरू रोकेर होइन हलचल गरेर बाल उठाएर खाइराख्नेहरूले गरे, एक दुईजनाले गरे, समग्र जनताले गरेका छैनन्। र अहिले पनि काठमाडौँका 90% जनताले बालेनलाई हाई हाई नै भनेका छन् होइन। त्यसैले यस्ता कुराहरू नगर्नु, यस्ता कुराहरू नगर्नु।
नगर्ने।
हजुर,
बालेन शाहको चाहिँ अलिकति अब जस्तो कार्य गर्ने शैलीमा कमी आउँछ होला है। अब जति राजु पाण्डेले नाम ल्याइदिएका थिए बालेनको, आखिर बालेन गरेर त केही घर कसैको घर भत्काने होइन, ठाउँ भत्काने होइन, उनले आदेश मात्र दिए होलान्।
आउँदैन,
तर अब राजु जस्तो विष्णु त नहोलान्।
हुन्छन्, किन नहुने? उनी एकजना इमान्दार कर्मचारी होइनन् र?
तालपरे भोलि बालेनले भनेको जस्तै नगर्लान्।
होइन, त्यो त समयले देखाउँछ होइन। एउटा कार्यालय प्रमुखले भने जस्तो नगर्ने त कर्मचारी नै हुँदैन।
यो महानगरको प्रहरी चाहिँ नेतृत्व कसले बनाउँछ, कसले भर्ती गराउँछ, तपाईँलाई केही थाहा छ कि सरोज गुरागाईले नै भर्ती गराउने हो कि के हो, कसो हो?
अनि नेपाल सरकारले गराउँछ। अब अहिले नेपाल सरकारको प्रमुख उहाँ हुनुहुँदो रहेछ, उहाँको केही हदसम्म पावर थियो होइन।
हजुर,
भोलि यो सरोज गुरागाई यो व्यवस्थै जान्छ भनेको, यिनीहरू सब जाने जेलमा हुन्। तपाईँ चिन्ता नमान्नुहोस् न, चिन्ता नमान्नुहोस् न,
को जेल जाने?
यिनीहरू सबै जेल जाने हुन्। सरोज गुरागाई जस्ता मानिसहरू सबै जेल जाने हुन्।
किन? तपाईँको मन परे मान्छेलाई निकाल्यो भनेर?
होइन होइन
तपाईँको कोही आफन्ती हो राजु पाण्डे?
न त राजु पाण्डेलाई मैले नजिकबाट चिन्छु,
ल ठिक छ, हस्पिटलमा उपचार गरिराखेको बेला, आमालाई उपचार गरिराखेको बेलामा यो निलम्बन पत्र नदिएको भए हुन्थ्यो, तर एक दिन न 5 दिन त उनले पाउँथे नि त, होइन? पहिलेदेखि हल्ला त चलिराखेको थियो। सरोज गुरागाईलाई, उप प्रमुख सुनिता डङ्गोललाई त्यो यातना दिएको थियो नि त, रोकेको थियो नि त, कति उनीहरूलाई चोट परेको थियो होला, त्यो चोट मेटाए अधिकृतहरूले।
होइन त्यो होइन। तपाईँको एउटा कुनै कर्मचारीले आफ्नो प्रमुखको आदेश मान्नु अपराध हो भने अब त्यसलाई के भनौँ मैले?
तर उपप्रमुख प्रशासनिक अधिकृतलाई नै रोक्न नमिल्दो रहेछ नि त, हामीले बुझ्दाखेरि त पछि थाहा पायौँ नि त।
उपप्रमुख होइन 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 होइन,
प्रशासनिक अधिकृतको आदेश अनुसार चल्न पर्ने रहेछ नि त महानगरको प्रहरी पनि, बालेनको मात्र हात त नहुँदो रहेछ नि त। त्यो पनि मौखिक हेर्नुहोस् त, त्यहाँ यसो गर है, उसो गर है, त्यहाँ रोक है, जसरी छिर्न नदेऊ भने अरे बालेनले। त्यस्तो तरिकाले रोकेर रोकिँदो रहेनछ नि त, नमिल्दो रहेछ नि त। फोरेरै छिरे नि त आखिर केही भयो? महानगरको सुनिता डङ्गोल र सरोज गुरागाईलाई त्यो ढोका फोरे भरमा केही गरे?
ओ
बालेन शाहले एक शब्द बोले, स्याबासी दिए त राजु पाण्डेलाई।
ओ सुन्नुहोस्
फोनको भित्रका त्यो गोप्य मिटिङका गोप्य गफले चल्न मिल्छ भनेपछि त
सुन्नुहोस् सुन्नुहोस् न।
त्यही सजाय भोगी भएको हो जस्तो लाग्दैन हजुरलाई?
हो हो हो, त्यसैले जनताले राम्रोसँग सिके यो व्यवस्था ठिक नरहेछ, पत्तुरहरूले बनाएको व्यवस्था रहेछ,
अनि ठिकै नभए बालेन शाहले मेयर कसरी खाइराखेका छन् त?
कुव्यवस्था रहेछ।
बालेनले कसरी मेयर खाइराखेका छन्? तपाईँले भन्दै गर्दा व्यवस्था ठिक छैन भन्ने राप्रपाका व्यक्तिहरूले किन जागिर खाइरहेका छन् त? भत्ता खाइराखेका छन् किन त?
ए तपाईँ
यता नि पापा उता नि पापा, यता एक हात दुवै हातमा लड्डु खोज्ने नि त भने। व्यवस्था ठिक छैन भने, मान्छे ठिक छैन भने राजीनामा दिएर अथवा पदै छोडेर लड्न पर्यो नि त भने।
हो व्यवस्था ठिक छैन भने तपाईँ यस्तो बेकुफ कुरा नगर्नुहोस् न। व्यवस्था ठिक छैन भनेर लड्नुलाई त पद चाहियो नि। पदमा गइसकेपछि यो व्यवस्था के रहेछ भने थाहा हुन्छ तपाईँको, बाहिर बसेर थाहा हुन्छ। अहिले तपाईँ नगर प्रमुख नगर चलाउन सक्नुहुन्छ?
खाइरहने पनि कराइरहने पनि व्यवस्था बारे
होइन। त्यो व्यवस्थामा गएपछि मात्रै थाहा हुन्छ के खान्छन् उनीहरूले, के खान्छन्। काम गरेपछि तलब खाँदैन हो, जनताले चुनेपछि खान्छन्, जनताले चुनेपछि खान्छन्।
जनताको तलब भत्ता खाएनन्, जनताले उठाएको करहरू ठिक छैन भनेपछि किन त्यहाँ बसिरहनु त?
तपाईँले प्यार प्यार गरेर यसले कमाएको पैसा तपाईँ खानुहुन्न, मैले रिस गरेर हुन्छ?
कमाउँछ भन्ने के छ?
तपाईँलाई गुगलले दिएको पैसा हो, त्यहाँनिर काम गरेपछि तलबै खान्छ भन्ने के छ?
होइन, हामीले त देशमा घटेका घटनाहरू सत्य तथ्य के हो भनेर बुझाउन खोजेको जनताहरूलाई।
त्यत्तिकै गरे होइन नि, तपाईँहरूले डलर कमाउनु गरे नखोक्नुहोस् न, किन बढी गर्नुहुन्छ? देशका घटना बुत्राको डलर कमाउन पेट पाल्न भन्नुहोस् न, हामीलाई सिकाउनुहुन्छ तपाईँ? बात करता है।
तपाईँ एक्कासी किन पड्के?
सही यथार्थ सत्य भने हो। सबैले काम गरेपछि तलब खाइहाल्छन्, मेहनतको फल खाइहाल्छन्, तर व्यवस्थाको हो उनीहरूले पनि दुःख गरे, हो उनीहरूले पनि दुःख गरे, खाए, त्यहाँभित्र गएर त्यो भ्रष्टाचार रहेछ, दमन रहेछ, अपराध रहेछ भने जनताको अगाडि निकालिदिए, जनताले थाहा पाए।
हामीले दुःख गरे खायौँ ल, त्यसो भए हामीले जनताको करहरू त खाएको छैन।
त्यसैले यो व्यवस्थाको विरुद्ध लड्दैछन्।
अनि निलम्बन हुने दोषी हुन्छ कि निलम्बन गर्ने दोषी हुन्छ त?
यस्ता निलम्बन गर्ने पनि दोषी हुन्छ कहिलेकाहीँ, इतिहासले बताउँछ, बुझ्नु भएन?
त्यसो भए रोक्ने पनि त दोषी थियो होला नि त त्योभन्दा अगाडि, योभन्दा अगाडि।
त्यो दोषी थियो कि थिएन? अब निलम्बनको जब चाहिँ के अरे ऊ फैसला आउँछ नि त्यो बेला थाहा हुन्छ। यदि उसले जागिर पाए भने ऊ दोषी थिएनन्, निलम्बित गर्ने मान्छे दोषी थिए।
आज निन्द्रा लाग्दैन तपाईँलाई। अब हामीले यो राति राति अशुभ समाचार सुनाइदियौँ तपाईँलाई खबर।
किन यस्ता कुरा हजारौँ लाखौँ पचाइसके मान्छेलाई यो त के हो र, यो त के हो र, यो त के हो र? यो केही पनि होइन।
ल ठिक छ, राजु पाण्डेको जागिर त निलम्बन भयो, चैट भयो, तर उहाँको आमालाई चाहिँ छिटोभन्दा छिटो बिसो होस् भन्न चाह्यौँ हामीले।
उहाँको आमाको सुस्वास्थ्यको कामना गरौँ।
अब यो जागिरका निलम्बनका यस्ता कुराहरू अब हामीले
त्यो निलम्बनले पनि केही गर्दैन।
तपाईँले हामीले राम्रो नराम्रो भनेर हुनेवाला केही छैन।
राजु फेरि होइन, ऊ
भएको कुरा हामीले जनतालाई सुनाइदिने हो। भोलि न्यायालयले गर्छ कि जे गर्नु तपाईँले भने जस्तै।
पुनः बाली पनि हुन्छ, ऊ
तपाईँले फु गरेर राखिदिन पनि सक्नुहुन्न, हामीले फु गरेर पनि त्यो जागिर निलम्बन फिर्ता त गर्न सक्ने होइन।
हो।
अब हामी बेकारा किन मान्नु?
तर फु गरेर कसैलाई मार्न चाहिँ सक्छु है, हेरिराख्नुहोस्।
त्यस्तो ठाडो धम्की नदिनुहोस् है,
हो दिएको छु, यो देखाउँछु पनि यहाँ के लेखेको छु भनेर।
फेरि पालो तपाईँको आउला है फेरि।
मेरो पनि पालो आउँछ, सबैको आउँछ, तर कसैलाई पालो पनि लिनु पर्दो रहेछ भन्ने कुरा सिक्दै आएको छु।
कोही कसैलाई केही भयो भने फेरि
अब मान्छेलाई बचाउने काम मात्रै गरिँदैन कि, कहिले कहिले भगवान् कृष्णले भन्नुभएको छ कि
त्यस्ता कालो टालो देहा भएर मान्छे मर्ने भए तपाईँले भ्रष्टाचारी यस्ता उस्ता सबैलाई तपाईँले मारिदिन्थ्यो।
ए सुन्नुहोस्,
यस्ताहरू कुरा हामी पत्याउँदैनौँ।
होइन होइन, ए एउटा पत्याउस्
भरम छर्ने कुरो नबोल्नु होला।
पत्रकार महाशय, पत्रकार महाशय, पत्रकार महाशय, तपाईँलाई म यहीँ फुकेर लडाइदिउँ, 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 हेर्ने हो शक्ति हो।
तपाईँलाई मैले रेस्पेक्ट गरी कुण्डुजी नै भनिराखेको छु। किन लडाउने?
अनि तपाईँ हो, तपाईँ आफै डराउनुहुन्छ, तपाईँ आफै डराउनुहुन्छ।
मैले तपाईँको के खाइदिएको छु लडाउनु?
त्यो मान्छेमा डर पनि एउटा ऊ हुन्छ त, रस हुन्छ।
तपाईँलाई एक दिन म एक दिन औँसीको रात कालो बोका काटेर होइन बल्लमा वार वार आगो बालेर त्यो कालो बोका ती पोलाएर खिलाउँछु, त्यो बेला तपाईँले देख्नुहुन्छ।
तपाईँको मान्छेमा डर पनि हुन्छ। हामी कालो बोका किन खाने नि?
बोलाउँछु बोलाउँछु बोलाउँछु।
हामी राक्षसहरू बोका खानलाई, कालो बोका खानलाई,
तान्त्रिक शक्ति के हुँदो रहेछ कालो बोका काटेदेखि थाहा हुन्छ।
हामी राक्षसहरू बोका खानलाई।
कति ठाउँमा कालो बोका काटेर के के गरिराखेका छन् होइन, अब मैले पनि काट्दैछु।
हामी हत्या हिंसा गर्नुहुन्न भन्ने पक्षमा छौँ। हामी यो प्रकृतिमा भएको सृष्टि भएको चिज सबै जोगाउनुपर्छ भनेर भन्ने मान्छे हो रूपक बाँसुरी। त्यही भएर अहिलेको लागि तपाईँसँग म तपाईँ बाजेर केही अर्थ छैन, किन बाँध्नु बेकारा। बालेन र केपी ओली बाजे, सरोज गुरागाईहरू बाजे, राजु पाण्डेको जागिर निलम्बन भयो। अब उनीहरू बाजे, तपाईँ र म दुश्मन गरेर यहाँ मारकाटका कुरा गरेर फाइदा के? अब सन्देश दिने हो, अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
त्यसैले जानु
ल निलम्बन भयो, राजु पाण्डेलाई के भन्न चाहनुहुन्छ?
ए जनता,
यदि यो भिडियो राजु पाण्डे हाम्रो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
होइन म राजु पाण्डेलाई पनि केही भन्न चाहदिनँ, होइन म राजु पाण्डेलाई पनि केही भन्न चाहदिनँ, कसैलाई पनि के, म जनतालाई भन्न चाहन्छु तिमीलाई जे मन लाग्छ जनता तपाईँलाई के मनमा लाग्छ त्यो लेख्नु होला, र जे तपाईँले लेख्नुहुन्छ र जसले बहुमत गर्छ त्यसैलाई कदर गर्नुपर्छ।
सबैलाई के भन्न चाहनुहुन्छ? जनतालाई के भन्न चाहनुहुन्छ सुनाइदिनुहोस्।
को गल्ती थियो र कसले न्याय पाउनुपर्छ कृपया लेख्न नबिर्सिनु होला।
जो गल्ती छ सम्बन्धित पक्षले ध्यान दिएर कारबाही यताउति अगाडि बढाओस् भन्न चाहनुभयो।